जय मसीह, जय मसीह। प्रभुमा प्रियहरू, तपाईँहरूलाई सन्चै होला। परमेश्वरको अनुग्रह, अनुकम्पा, कृपा तपाईँहरूको जीवनमा भइरहोस्, पवित्र आत्माको अभिषेक तपाईँहरूमा भइरहोस् भन्ने चाहन्छु विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा। र खास गरिकन यो भिडियो चाहिँ आज मैले केही प्रचारकज्यूहरूको लागि, जसले चाहिँ सुसमाचार प्रचार गर्नुहुन्छ उहाँहरूको लागि तयार गरेको छु भने कति कुराहरू चाहिँ जसले विश्वास गर्नुभएको छैन, विश्वास नगर्नुभएका प्रिय हाम्रा छिमेकी दाजुभाइ दिदीबहिनीहरूको लागि पनि मैले बोल्न गइरहेको छु। म छोटकरीमा बोल्नेछु। मैले भर्खर यो एक दुई दिनमा निरुता बहिनी, जो चाहिँ निरुता लावती बहिनी हुनुहुन्छ, पूर्वतिरको हुनुहुन्छ, उहाँले चाहिँ गिदोनबाट प्रकाशित नयाँ करारको बाइबल च्यातेर अनि आगोमा हालेको भिडियो हेरेँ। अनि त्यसलाई मैले सुरुदेखि अन्तिमसम्म हेरेँ। उहाँले कुनै एकजना उहाँको मित्रको लागि हुनसक्छ अथवा उहाँको कुनै साथीको लागि हुनसक्छ, उहाँले एउटा भिडियो बनाएर उसको चाहिँ औचित्य समाप्त भएको कुरासँग जोडेर गिदोनको त्यो बाइबललाई उहाँले व्याख्या गरेर च्यातेर अनि त्यस पछाडि आगोमा फालेको भिडियो मैले हेरेँ। यो यस विषयमा म प्रचारकज्यूसँग, अरूसँग, सुसमाचार प्रचार गर्नेहरूसँग चाहिँ म पहिला उहाँहरूको विषयमा उहाँहरूसँग बोल्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यो ख्रिस्टमा सुसमाचार भनेको चाहिँ शुभ समाचार हो। अनि यो शुभ समाचार भनेको चाहिँ के हो भनेदेखि संसारमा हामी सबैजना पापी छौँ र पापमा भएको कारणले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिबाट टाढिएका छौँ र हाम्रो यसको नतिजा चाहिँ हामी चाहिँ नरकको भागीदार हुन्छौँ र दोस्रो मृत्युको भागीदार हुन्छौँ। त्यसैले गर्दा येशूलाई विश्वास गर्नुहोस् र येशूमा उद्धार पाउनुहोस् र मुक्ति अनि शान्ति पाउनुहोस् भनेर हामीले प्रचार गर्ने हो। यो सत्य वचन अनि सत्य सुसमाचार चाहिँ हामीले यस प्रकारले सुनाउने कुरा हो। तर अचेल के भइराखेको छ भन्दाखेरि सुसमाचार प्रचारको नाउँमा चर्चहरूमा त्यसभन्दा पछाडि सुसमाचार प्रचारमा निस्किनेहरूले केही कुरा पनि उहाँहरूलाई नबुझाइकन बाटोमा छ्यासै त्यो बाइबल दिने अथवा ट्र्याक्स बाँड्ने अथवा उहाँहरूलाई चाहिँ त्यो कुनै अर्थ नबुझाइकन बाँड्ने कारणले गर्दाखेरि यसको महत्त्व घटेको छ। जुन कुरा निरुता बहिनी आफैले भन्नुभएको छ, जसको यसको अर्थ नै थाहा छैन हामीलाई, त्यसैले त्यो एकैचोटि बाइबल पढ्ने भन्ने कुरा चाहिँ यो सहज विषय हुँदैन। त्यसैले गर्दाखेरि प्रचारकज्यूहरूले जो जति प्रचार गर्न तपाईँले निस्किनुहुन्छ, तपाईँले बाइबल बाँड्न भन्दाखेरि पनि तपाईँले सुसमाचार बाँड्नुहोस्। अनि तपाईँले जे कुरा तपाईँले मुक्तिको अनुभव गर्नुभएको छ, तपाईँले अनुभव गरेको र तपाईँले पाएको कुरा बाँड्नुहोस्। यस्तो प्रकारले यो किताब बाँड्दैमा अथवा बाइबललाई यसरी बाँड्दैमा चाहिँ त्यो सुसमाचार प्रचारको जिम्मा तपाईँको सिद्धिँदैन। त्यसैले गर्दाखेरि बाइबलभित्र के छ भन्ने कुरा चाहिँ जब उहाँले त्यसको अनुभव गर्नुहुन्छ, उहाँले महसुस गर्नुहुन्छ, अनि त्यसभन्दा पछाडि उहाँहरू त्यसभित्र जान चाहनुहुन्छ। र अर्को कुरा, अब म निरुता बहिनीलाई म भन्न चाहन्छु, बहिनी तपाईँले यसलाई राम्रोसँग पढ्न सक्नुहुन्थ्यो, तैपनि तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ, तपाईँले यसलाई अझै पनि पढ्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि संसारमा तपाईँलाई भनौँ, धर्मले चाहिँ मानिसलाई बचाउँदैन। धर्म भन्ने कुरा चाहिँ एउटा पोसाक जस्तै मात्रै हो, यो बाहिरी आडम्बर मात्रै हो, तर हाम्रो हृदय चाहिँ परिवर्तन हुनुपर्ने हुन्छ। तपाईँले आकाशमा फर्केर हेर्नु भने त्यो आकाशलाई हेर्नुहोस्, अनि तारामण्डललाई हेर्नुहोस्, यो ब्रह्माण्डलाई हेर्नुहोस्, घाम जुन तारा इत्यादिलाई हेर्नुहोस्, संसारमा भएको सृष्टिको अनुपम यी प्राणीहरूलाई हेर्नुहोस्, खोलामा पौडिनेदेखि लिएर त्यसभन्दा पछाडि तपाईँले हेर्न सक्नुहुन्छ आकाशमा उड्नेदेखि लिएर घस्रिनेदेखि लिएर हिँड्नेदेखि यी पशु प्राणीलाई तपाईँले देखिराख्नु भएको छ। यसको सृष्टि परमेश्वरले गर्नुभयो। तपाईँले बोट वृक्ष हेर्नुहोस्, यी अनगिन्ती बोट वृक्षहरू परमेश्वरले बनाउनु भयो। मानिस जातिलाई उहाँले बनाउनु भयो। हाम्रो हात खुट्टा अनि हाम्रो शरीरलाई हेर्नुहोस्, यो कति अनुपम ढङ्गले उहाँले बनाउनु भएको छ। अनि हाम्रो सृजनाका कर्ता चाहिँ हाम्रो पिता परमेश्वर, जो हामी सबैको परमेश्वर, यो कुनै इसाईको, कुनै ख्रिस्टको मात्रै, कुनै मुस्लिम अथवा कुनै हिन्दू अथवा बुद्धिस्टको होइन, तर उहाँ सृष्टि गर्ने परमेश्वर चाहिँ एक मात्रै हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई चाहिँ विश्वास गर्नु चाहिँ हाम्रो कर्तव्य हुन्छ। तर हामी उहाँलाई भुलेर हामी फरक ढङ्गले, फरक ठाउँतिर, फरक तरिकाले हामीले चाहिँ बुझेको कारणले गर्दाखेरि आज परमेश्वरबाट हामी टाढा भएका छौँ। त्यसैले येशू ख्रीष्ट संसारमा हामीलाई बोलाउनको लागि आउनुभयो। हामी पापी छौँ, हामीले पाप गरेका छौँ र त्यो पापबाट छुटकाराको लागि उहाँ आउनुभयो र क्रुसमा उहाँ बलि हुनुभयो अनि हाम्रो पाप धुनको लागि उहाँ बलि हुनुभयो। प्रिय बहिनी, अनि तपाईँले यो कुरालाई तपाईँले बुझ्नुभयो भनेदेखिलाई अनि त्यसभन्दा पछाडि तपाईँ परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझ्नुभयो भनेदेखिलाई म तपाईँ बहिनीलाई अनुरोध गर्न चाहन्छु र बहिनी जस्ता तमाम दिदी बहिनी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु कि परमेश्वरलाई तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि यो प्रेम चाहिँ अगापे प्रेम हो, यो अनकन्डिसनल लभ भन्छ। अनि यो प्रेम तपाईँको निम्ति पस्किएको छ। आउनुहोस्, पश्चाताप गर्नुहोस् आफ्नो पापबाट र प्रभु येशूलाई ग्रहण गर्नुहोस् र तपाईँ पापबाट मुक्त हुनुहोस् र संसारमा तपाईँले कहिल्यै पनि धनले किन्न नसकेको अनि तपाईँले मानले इज्जतले किन्न नसकेको, रूपले किन्न नसकेको अनि वैभवले किन्न नसकेको त्यो शान्ति तपाईँले अनुभव गर्नुहोस्, ग्रहण गर्नुहोस् र परमेश्वरमा तपाईँ जिउनुहोस्। मलाई लाग्छ बहिनीलाई परमेश्वरले चुन्नु भएको छ, त्यसैले गर्दाखेरि नै यो सबै कुरा हुन आएको छ। तपाईँ बहिनीलाई, तपाईँको परिवारलाई, तपाईँको छरछिमेकलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आजलाई म छुट्छु। प्रचारकज्यूहरू, सुसमाचार प्रचारकज्यूहरू, तपाईँहरू पनि आफ्नो सुसमाचारको प्रचारमा फरक ढङ्गले अनि त्यो परिस्थिति र अवस्था हेरेर त्यो ढङ्गले तपाईँ प्रचारमा लाग्नुहोस् भन्दै आजलाई म फेरि पनि तपाईँहरूसँग बिदा माग्छु। तपाईँहरूको भाइ जेम्स सामरिटनलाई बिदा दिनुहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय मसीह। प्रभुले तपाईँहरू सबैजनालाई प्रेम र अनुग्रह गर्नुभएको होस्।